आइरन लाउन जाने रे। यसमा आइरन लाउन मिल्छ र यसमा? यसमा यो भाँडोमा,
के भन्नु?
यो यसमा यो कपडामा के?
मिल्छ के अरे, मिल्न त त्यो ऊ भएर हो कि।
आइरन लाउनु त यो टुप्पोतिर मिल्दैन नमिल्दा त्यो खाइदिँदो रहेछ। यो झिलझिलेले खाइदिन्छ क्या,
खै यस्तोमा त म त आइरन लाउन मिल्दैन होला जस्तो लाग्छ।
त्यो झिलझिलीतिर नलाग, झिलझिलीले खाने होला नि, हेर्नु यो त मात्रै लाने।
नमिल्दो रहेछ त्यो। यो अलिअलि खन्तो खुन्तो परेको मात्रै रहेछ, नत्र।
अब योहरू खन्काइदियो बरु सेलाएर।
जाने आमा? ल ओसनहरू जाने होइन?
ओजनहरू नआउने रे, फोन गरेर पानीले भन्छ कान्छालाई।
ए अँ भनेपछि अहिले पानी लिन जानु लाग्यो रे, आउँछु भने।
तिनटै खाली छ कि
है एभ्रिवान है, ल फेरि सुरु भयो आजको दिन है। आज चाहिँ हामी भाइ खलकको पिकनिक छ रत्नचोकमा। आमालाई छोड्नु जानु लाग्यो पहिला चाहिँ, अनि खाजा खाएर आउनु पऱ्यो म चाहिँ है आमा।
तेरो
उनीहरूको पनि पार्टी रहेछ क्या है, ड्रेस स्रेस लाएर गयो।
सबैको छ क्या। लेभेन्टी छैन तेरो, लेभेन्टी बाँध्नु त।
छ क्या लेबेटी छ तपाईँ, त्यो लेबेटीसँग नझुन्डिनु त, मैले बाँध्ने बेला मैले बाँध्छु कि कति लेबेटी लेबेटी चिच्याउँदै हुन्छ तपाईँ त।
मलाई त्यो ढिङडिङ गरेको मन परेन कि,
तपाईँ त लास्टै एकदम क्याउ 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 खालको छ तपाईँ त मान्छे।
त्यस्तो मलाई मन पर्दैन।
ल ल जाम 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 जाम।
रामबङजङ जस्तो बन्नु
ल फाइनली आइपुग्यो हामी समाज घर रत्न चोक। कोही नआएर रहेछ, फर्स्ट भयो रहेछ क्या म त यार। हजुर दाइ अहिले आउला नि, बुढाबुढीहरू मिलेर आउला नि।
भन्दैछ।
छैन दाइ मान्छेहरू?
छ आज खाजा खा, पहिला खाजा खाएर तातो तातो खाजा खाएर म त्यहाँ मलाई पालो दिन आइज फेरि।
दाइले यहाँ फुल त अलिकति यस्तो हालिदिनु।
अनि म पनि खान परेन खाजा फेरि।
जाऊँ न त आमा, खाजा खाएर म आउँछु, एकछिन बस्छु।
खोइ यहाँ भएन त। मैले त्यो छोरीलाई त्यसो भएर आउने भनेको उहाँ उही नभए
ल फुल दाइ, महेश दाइ मेरो दाइ अस्ति भेटेको थिएँ हाम्रो काका गएको थिएँ नि त म तपाईँ घर, तपाईँ थिएन अनि मैले खिचेको थिएँ क्या।
उहाँको बाह्र आमालाई हामीले
को त फेरि अहिले बोलेको?
अहिले त म हो, मैले भिडियो खिचेको
कान्छा बा है।
नमस्ते कान्छा बा।
तिम्रो कान्छा बा
ए हो
यो माइला दाई, माइला दाईको जेठा दाईको छोरा, यो मेरो कान्छा छोरा, यो माइला दाई, यो जेठा दाईको छोरा, यो अन्तिम,
हजुर हजुर, म अन्तिम, म कान्छा।
यो अन्तिम है, श्याम अन्तिम काका हो है।
नमस्ते भाउजू। नमस्ते बते। हजुर बाल त्यति राम्रो छ त हेर्नु न।
भनेको मान्दैन।
ल नमस्ते आथे सन्चो हुन्छ? हजुर हजुर। साउनमा भएको थिएँ, साउनमा है सुन्दैछौ? हजुर दिदी, बाबा त घरै छ, आमा आउनुभयो। खाजा खाजा। मान्छे म भन्दा नि धम्पाङ भयो यार है।
नयाँ कमर त भेना आउन, भेनाको यहाँ काटेर टाँका लाछ आउन।
कता नि भेना? ए म जत्रो भएछ यार लाखै। ए
नमस्ते मामा भन्न।
नमस्ते। गएर खाजा खाऊ है। अब म यहाँ फुल दिन्छु पक्का।
यो फुल दिनेको कारण के हो थाहा छ? मलाई बल्ल आज थाहा भयो कि यो फुलहरू लगाउनको कारण जस्तो लगाइदिएको नि हामीलाई। यो कारण चाहिँ यो चाहिँ उसहरू के मान्छे गर्नको लागि हो क्या, मान्छे म त सोको लागि होला भनेको त मान्छे कतिजना आयो भनेर टाउको गर्नको लागि रहेछ कि फुल दिने चलन चाहिँ है। बल्ल आज थाहा पाएँ। बुढो बुढो मिटिङ बसेछ त्यहाँ माथि है, खाजा खाने ठाउँहरू चाहिँ मान्छेहरू आउँदैछ। कोर्चो लासी झिल्के देखिहाल्छ नि। हामीलाई अघिदेखि नै बाबाले के यो चाबीको त्यो उस हरायो हरायो यता र उता यता र उता खोज्या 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 भएको थियो होइन। बाबा यस्तो के बाबा के कहाँ अड्काएर राखेको तपाईँले हेर्नु, यहाँ अड्काएर राखेको रहेछ क्या, यहाँ के यत्रो बेर खोजेर बसेर हेर्नु त बाबा यी है
ए कहाँ निकाल निकाल,
त्यत्रो बेर खोजेर बसेको यहाँ के त्यहीँ छ कि तपाईँको त्यहीँ अड्केर बसेको छ।
खोइ भेटायो, निकाल त
म पसिनालाई पनि त्यहाँदेखि पहिल्यै
बाबु त
हेर त्यत्रो चाबी खोजेर बसेको थियो हामीले होइन। हेर यहाँ बाबाले यहाँ लुकाएर राखेको छ क्या चाबी त हेर।
केमा
कोटमा
यो हात लगाउने।
हँसाइदियो क्या बाबा कि अघिदेखि खोजेको खोजेँ। म त फेरि बाबालाई लिन आएको है। अब बाबा म छोरी दाइ जाने अब, अनि दाइ भाउजू ओसनहरू गइसकेछ। अब गएर ल्याम ल्याम मासु र भात खानुपर्छ अब होइन। फोन गरेको थियो अनि बाबालाई पनि लिएर आइज, यहाँ सबैले बाबा खोइ बाबा खोइ भनेर खोजेछ, लिएर आइज भन्दै थियो। म त अघि नै गएर म यस्तो भोक लाग्थ्यो, फेरि गएर भात खाऊँ भनेको। त्यो हेर्नु भन्दा यो धेरै राम्रो छ त, राम्रो नि छ, सो पनि छ, कि ट्याक्क आँखा सेप हुन्छ, सिसा छ, यस्तो यो यस्तो दामी छ हेलमेट। राम्रो छैन त हेलमेट। मैले त कता गएर नि, मैले त उहाँ देखेन कि फुपूहरूलाई त, बरु अरू सबलाई देख्यो, आथे भथेहरू सबै भेट्यो। खै त्यसो हेर्नु हुन पर्ने देखेन कि मैले। भोटे तालचा लगाइदियो है,
हाम्रो घर कति भएको थियो तालचोकमा।
त आफै लगाएको थिएन नि त अहिलेसम्म है। आजै होला, कति वर्षपछि त आजै हो चाबी लगाएको। ल ल ल ल निस्किम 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 ल। यहाँ मैले चाहिँ यो खच्चर लिएर आएको है। बाबाले त हिरो दिएछ त आमा। भरे फेरि उहाँ पुगिसकेपछि जाम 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 घरतिर जाम भनेर छिर्छ कि आत्तिएर कि। बाबा त त्यस्तो खालको छ कि आत्तिन्छ कि एकदम। ल अब फेरि वहीँ गएर भेट्नुपर्छ है त। ल ल बाउ छोरा आउँदैछ साँझ घरमा। ल दाइ नमस्ते दाइ।
आरामै कता बिच कता कता फेरि
गएँ गएँ। किन ढिलो त नि दाइ, यति ढिलो यार।
म त कान्छाले फोन गरेर हो नि, होइन आउनु पर्छ नि त अहिले।
उपस्थित सम्पूर्ण हाम्रा लेम तुर्मे परिवारका माइती खलकहरू र उपस्थित सम्पूर्ण चेलीबेटीहरूमा हामी नाफुले लेम तुर्मे चेलीबेटीको र मेरो व्यक्तिगत तर्फबाट 2080 सालको ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी हाम्रो माइतीहरू, दाजुभाइहरू र सबै माइतीहरूले, माइती खलकले यसरी चेलीबेटी ल्होसारको भेटघाट कार्यक्रम गरेर यसरी आउन पाउँदा हामी असाध्यै खुसी छौँ।
न
बोल्नको लागि केही तयारी थिएन, त्यति धेरै बोल्न पनि आउँदैन है। र सबैलाई सुस्वास्थ्यको दीर्घायुको कामना गर्छु र सबैजनाको उन्नति प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सबैजना खुसी भएर आजको कार्यक्रमलाई रमाइलो बनाइदिनु होला
ह्याप्पी लोसारको यो पार्टी। ल ह्याप्पी लोसार हजुरलाई पनि। ल खोइ त भाइ?
भाइ माथि खाजा खाँदैछ।
हो म नि माथि जान्छु।
कोसिस गर्नु होला। र मेरो नाम चाहिँ।
केही भन्नु छ मेरो च्यानलमा?
त्यस्तो भन्नु त केही छैन।
हो मेरो भाइ है यो चाहिँ
मैले खिचिरहनु भएको।
है। अँ
हेलो।
हेलो हेलो, मेरो भाइ हो यो, लम्बु छ नि। ल यस्तो नाच नापौँ त म मेरोसँग ल
होला नि 5-11 जति।
11 छ है। म त कस्तो फुस्टी देख्छु होला है त्यो है, हिरो देख्छ त होला त।
मेरो भाइ है, मेरो भाइ
म यो भाइ।
असङ्क असङ्क भाइ।
नातिनी भूपेन्द्र गुरुङको छोरी रिका गुरुङज्यूले Kantipur Institute of Health Science Pokhara कास्कीबाट diploma in फार्मेसीको परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण भएकोले पाँचौँ लोसार कार्यक्रमको पावन अवसरमा हार्दिक बधाईका साथ यहाँको दीर्घायु, सुस्वास्थ्य एवं आशीर्वाद र सुखमय जीवनको लागि भगवान बुद्धसँग प्रार्थना गर्दै हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष प्रेमबहादुर गुरुङ, प्रमुख अतिथि कर्नल लालप्रसाद गुरुङ, भूपेन्द्र गुरुङ सचिव, 2080 पौष 28 शनिबार। यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो यस हेमचुले भाइ क्लबका उपाध्यक्ष श्री रामप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने सम्मान पत्र ग्रहण गरिदिनु हुन र सम्मान पत्र ग्रहण गरिदिनु हुन मेरो बाबा शेरबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र प्रदान गरिदिनु हुन यस हेमचुले भाइ क्लबका उपाध्यक्ष श्री रामप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी बरेन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फोन आयो यार, कसको फेरि यार?
लिसा गुरुङको आमालाई म ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। ए रिङ्कु गुरुङ, सरी।
मेरो सागर सोल्टी है, मेरो सोल्टी र आज धेरै पछि सोल्टीसँग भेट भएको।
फर्स्ट टाइम भएको भनौँ न, फर्स्ट टाइम
फर्स्ट टाइमै हो नि होइन? सोल्टी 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 सबै सोल्टी है यहाँ, तर फर्स्ट टाइम भएको सोल्टीसँग चाहिँ आज फर्स्ट टाइम भेट भएको, सोल्टीसँग भेट भएको फर्स्ट टाइम।
आफ्नै मान्छे त्यसले फर्स्ट टाइम।
के हो बाबु तिम्रो नाम? दामी छ, लुक चाहिँ दामी छ ल भाइको। सही सही ल, दामी। ह्याप्पी लोसार बाबु।
Nice to meet you. भान्जे मात्रै भान्जे होइन भन्छ अनि।
अस्ति लमजुङ गएको थिएँ कि दिदी, म गएको अनि गोरे भाइलाई फोन गरेको, बेस्ता जानै पाएन क्या, बिच बाटोबाट फर्किनु पऱ्यो।
लम्बु गर्यो ए फोन त गर्यो।
फोन गरेको थियो, आउनु दाइ आउनु भन्थ्यो के अरे, जानै पाएन म। के हल्ला भयो यहाँ। ए नमस्ते नातिनी। नातिनी दिदी खानु भएन? पऱ्यो खानु न हो? ल ल ल।
ओ छ त्यो बाल कालो भनेको तिमी भातै
बाजे कति राम्रो देखेको हेर्नु न। ल हेर्नु त, मलाई बाजे कस्तो राम्रो देखेछ, भन्दैन भन्दैन राम्रो देख्दैन भन्छ नि। हजुर ल हिजो के भयो, भात खाने होइन? खाइसक्यो? ए ल, कस्तो अनुहार लाग्यो। तिम्रो भात खाने होइन? जा भात खानु जा। स्वाट्ट तान्न आएकै, स्वाट्ट लुकेर तान्न पऱ्यो नि स्वाट्ट त फेरि होइन। अब खाना खाने हो, खाना खाएको छैन, सबले खाइसक्यो। रत्न चोकमा छौँ है, रत्न चोक के हो समाजहरूको नाम त थाहै भएन यार। चोट खान मन लाग्छ यार।
पल्लोको झ्याउले हो क्या। अनि म नि के गर्न आएको थिएँ त्यहाँ, एउटा त्यो बास्केटबलको चाहिँ त्यो गोल बनाउने भन्ने थियो, अनि त्यो हेर्न आएको थिएँ। अनि मैले आमालाई भनिदिएँ है, आमालाई ल पछि उहाँ लोसारको भोट छ, त्यहाँ जाऊ है भन्यो भने अलिक फुपूले बिचरा मन गुनासो गरेको थियो, म कसैले भनेर आएको होइन, म आफै आएको भनेको थियो।
सोल्टीहरू दाईहरूसँग एकछिन गफ गर्दै बसेको, बाबुले फोन गर्नुभयो, घर पुऱ्याइदिए भन्नुभयो होइन। म चाहिँ बाबालाई पुऱ्याउन निस्केँ है यहाँबाट चाहिँ। भयो खै जाऊँ। पर्वत राम्जा चित्रे रापु सोनासा भनेको तीन गाउँ, लेम टुर्मे तमु समाज परिवार पोखरा चेलीबेटी भेटघाट कार्यक्रम। यो कार्यक्रम चाहिँ लगभग लगभग सकिसक्यो अब होइन। अनि धेरै राम्रो कार्यक्रम के, सबै छरिएको दिदीबहिनीहरूसँग भेटघाट हुन पाउँदा होइन खुसी हुँदो रहेछ, रमाइलो लाग्दो रहेछ। यस्तो दिनहरू फेरि आओस्, अर्को वर्ष पनि फेरि सबै दिदीबहिनीहरू आफ्नो चेलीबेटीहरूसँग फेरि बसेर रमाइलो गर्न पाओस् सबैले आउँदो सालहरूमा पनि है। रमाइलो भयो आज। अनि सकिसक्यो है प्रोग्राम चाहिँ अब सकिसक्यो, लगभग सकिसकेछ। आजलाई यति नै है। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु ल।